देशैभरका 14 जना माटोका पुजारीलाई सरकारले गर्यो सम्मान। 6वटा मध्ये 5वटा मात्रै महानगरपालिकाले ल्याए बजेट। काठमाडौँको रोकियो राइड सेयरिङ सम्बन्धी नियमावली स्थगन नगर्न सर्वोच्चको अन्तरिम आदेश। रूपन्देहीको योगीकुटीमा आगलागीपछि अवरुद्ध भएको विद्युत सेवा सुचारू। अर्घाखाँचीको मालारानीले ल्यायो 62 करोड 92 लाखको बजेट। प्राङ्गारिक मल कारखाना सञ्चालनदेखि कृषि उत्पादन ढुवानीमा अनुदान दिने सम्मको योजना। भौगोलिक विकटताले सेवा लिन अप्ठ्यारो भएको भन्दै साबिक ढिकुराको डेवा र धनचौरको पुत्केका नागरिकद्वारा छुट्टै ओडा बनाइदिन माग। र 20 वर्ष मुनिको साफ महिला च्याम्पियनसिप खेल्ने नेपाली टोलीको घोषणा। इजरायलले इरानमाथि गरेको आक्रमणले पुरै नष्ट नगरेको अमेरिकी गुप्तचरको दावी। ट्रम्प पनि असन्तुष्ट। नमस्कार। विकास बहस र संचारको वाहक सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहजले सन्धिखर्कमा तयार पारेको बिहान 7 बजेको अर्घाखाँची हालचालमा स्वागत छ। हालचालसँगै छु म गोपाल भट्टराई। हालचालमा खबरको सिलसिला सुरु गरौं स्थानीय खबरका प्रसंगहरूबाट। अर्घाखाँचीको सन्धिखर्क नगरपालिकाले आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रम ल्याएको छ। नगर प्रमुख कृष्ण प्रसाद श्रेष्ठद्वारा प्रस्तुत 18औं नीति तथा कार्यक्रमले स्थानीय जनताको घर दैलोमा स्थानीय सरकार रहेको प्रत्याभूति दिने गरी काम सञ्चालन गर्ने बताउनु भएको छ। कृषिलाई पहिलो प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम ल्याएको सन्धिखर्कले व्यावसायिक कृषि र रैथाने बाली संरक्षण गर्ने गरी कार्यक्रम बनाएको छ। रासायनिक मल र विषादी प्रयोगलाई घटाएर प्राङ्गारिक मलको उपयोगलाई बढावा दिने, रैथाने बाली अन्तर्गत कोदो, जौ, फापर, भटमास, मास जस्ता खाद्य पदार्थको संरक्षण र प्रवर्धन गर्ने नगर प्रमुख श्रेष्ठले नीति तथा कार्यक्रममा समेट्नु भएको छ। यस्तै हलगोरु पाल्ने किसानलाई प्रोत्साहन गर्ने पनि सन्धिखर्क नगरपालिकाको योजना छ। शिक्षाको गुणस्तर वृद्धिका निम्ति सामुदायिक विद्यालयमा जहाँ विद्यार्थी त्यहाँ शिक्षकको नीति अवलम्बन गर्ने, प्रविधिसँग शिक्षालाई जोड्ने, दिवा खाजा कार्यक्रमलाई अर्गानिक खेतीसँग जोड्ने नगर प्रमुख श्रेष्ठको कार्यक्रममा उल्लेख छ। जिल्ला अस्पताल अर्घाखाँचीमा विशेषज्ञ सेवालाई थप विस्तार गर्दै जाने, ओडा तहमा घुम्ती शिविर सञ्चालन गर्ने, महिला स्वास्थ्य स्वयंसेविकालाई स्वास्थ्य बीमा गरिदिने जस्ता कार्यक्रम अगाडि बढाइएको नगर प्रमुख श्रेष्ठले कार्यक्रममा प्रस्तुत गर्नुभएको छ। बाल मैत्री स्थानीय शासन अवलम्बन, महिला बालबालिका अपाङ्गता भएका नागरिकहरूमा विशेष कार्यक्रम, मनसुनजन्य विपद व्यवस्थापन र विपदबाट घरवासविहीन भएका परिवारहरूलाई सहयोग, न्यायमा सरल सहज पहुँच पुग्ने कार्यक्रम, दलित तथा जनजाति समुदायको ज्ञान सिप पेसालाई आधुनिकीकरण र उद्योगको रूपमा विकास प्रोत्साहन, ज्येष्ठ नागरिकको ज्ञान सिप अनुभव पुस्तान्तरण सम्मान, स्थानीय स्तरका खेलकुदलाई प्रोत्साहन, सन्धिखर्क बजारमा सीसीटीभी जडान, बजारलाई व्यवस्थित, चिया कफी र सुन्तला उत्पादनका लागि कृषकलाई उत्प्रेरणा कार्यक्रम, पर्यटकीय स्थलको पहिचान र पर्यटक आगमनका कार्यहरू, पारदर्शी र सुशासन मैत्री सेवा प्रवाह, फोहोर मैला विसर्जन केन्द्रलाई थप व्यवस्थित, हाट बजारलाई थप व्यवस्थित गर्ने लगायतका कार्य गर्ने गरी नीति तथा कार्यक्रममा समेटिएको नगर प्रमुख श्रेष्ठले जानकारी दिनुभयो। यसैबीच अर्घाखाँचीको मालारानी गाउँपालिकाले आगामी आर्थिक वर्ष 82-83 को लागि 62 करोड 92 लाख 51 हजारको बजेट सार्वजनिक गरेको छ। कृषि, पर्यटन र सहकारी समृद्ध मालारानी भन्ने मूल नाराको साथ गाउँपालिका उपाध्यक्ष दिपा पोखरेलले बजेट प्रस्तुत गर्नुभएको हो। जस अन्तर्गत चालुतर्फ 45 करोड 71 लाख 29 हजार र पुँजीगततर्फ 17 करोड 21 लाख 22 हजार रुपियाँ विनियोजन गरिएको छ। गाउँपालिकाको बजेट कृषि, पशुपालन, सामाजिक सुरक्षा, पूर्वाधार, स्वास्थ्य, शिक्षा र सूचना प्रविधि लगायतका कार्यक्रमहरू समेटेर आएको छ। प्राङ्गारिक मल कारखाना स्थापना गर्ने, किसानका उत्पादनलाई बजारसम्म पुर्याउन ढुवानीमा अनुदानको कार्यक्रम सञ्चालन गर्ने, मालारानी 8मा मसला उद्योग स्थापना गर्ने लगायतका कार्यक्रम गाउँपालिकाले लिएर आएको छ। शिक्षा क्षेत्रमा स्थानीय पाठ्यक्रम हाम्रो मालारानी विकास, छात्रवृत्ति, विज्ञान प्रविधि शिक्षा र शिक्षक तालिमलाई प्राथमिकता दिइएको बताइएको छ। पूर्वाधार निर्माणतर्फ 6 करोड 30 लाख, सामाजिक विकासमा 7 करोड 37 लाख 51 हजार, स्वास्थ्य सेवामा दीर्घरोगीलाई निशुल्क औषधिको लागि 20 लाख रुपियाँ रकम विनियोजन गरिएको छ भने नवजात सेवा र ल्याब विस्तारको लागि थप कार्यक्रमहरू समावेश गरिएका छन्। यस्तै पर्यटनतर्फ गाइड तालिम, पर्यटकीय नक्सा प्रकाशन र भगवती मन्दिरको पूर्वाधार निर्माणका योजनाहरू बजेटमा समेटिएका छन्। यस्तै समावेशी र स्थानीय विकासतर्फ वडा स्तरीय विकासका लागि 1,57,50,000, संस्थागत विकास तथा सुशासनतर्फ 8,52,50,000, वन वातावरण तथा विपद व्यवस्थापनमा 58 लाख रुपियाँ विनियोजन गरिएको छ। महिला, दलित, अपाङ्गता भएका व्यक्ति, वृद्ध बालबालिका र सुकुम्बासी लक्षित कार्यक्रम पनि समावेश गरिएको छ। मालारानी गाउँपालिकाको आम्दानीको स्रोततर्फ समानीकरण अनुदानतर्फ 11,36,72,000 रहेको छ भने राजस्व बाँडफाँडतर्फ 9,97,16,000 रहेको छ। यस्तै सशर्त अनुदानतर्फ 35,51,00,000 रुपियाँ, विशेष अनुदानतर्फ 87 लाख रुपियाँ, आन्तरिक स्रोत 3,23,00,000 र 62,805 रुपियाँ रहेको छ। गाउँपालिकाका अध्यक्ष दलबहादुर भट्टराईले यो बजेटले समृद्ध मालारानी निर्माणमा सार्थक पाइला चाल्ने विश्वास व्यक्त गर्नुभयो। प्रमुख प्रशासकीय अधिकृत गोविन्द भट्टराईले योजनाहरू पारदर्शी र प्रविधि मैत्री प्रणाली मार्फत कार्यान्वयन गरिने जानकारी गराउनु भएको छ। उपाध्यक्ष दिपा पोखरेलले स्रोत सीमित भए पनि सहभागितामूलक र आवश्यकतामा आधारित बजेट निर्माण गरिएको दावी गर्नुभएको छ। राष्ट्रिय जनमोर्चाका नेता तथा भूमिका स्थान 2 का निर्वाचित वडा अध्यक्ष बुद्धिबहादुर थापालाई पत्नी शोक परेको छ। नेता थापाको जीवनसङ्गिनी एवं राष्ट्रिय जनमोर्चाको क्रियाशील सदस्य पुना थापाको सोमबार राति 62 वर्षको उमेरमा निधन भएको हो। अस्वस्थ भई भैरहवा मेडिकल कलेजमा उपचाररत पुनाको सोमबार राति निधन भएको पारिवारिक स्रोतले जानकारी गराएको छ। स्वर्गीय पुनालाई राष्ट्रिय जनमोर्चा अर्घाखाँचीले पार्टी कार्यालयमा पार्टीको झण्डा उडाएर अन्तिम श्रद्धाञ्जली सहित सम्मान दिएको छ। राष्ट्रिय जनमोर्चाका नेता शेरबहादुर विशीले पार्टीको झण्डा उडाएर सम्मान सहित श्रद्धाञ्जली दिनुभएको हो। राष्ट्रिय जनमोर्चा अर्घाखाँचीका नेता, कार्यकर्ता र शुभचिन्तकहरूको उल्लेख्य सहभागितामा सम्पन्न शोकसभामा बोल्दै राष्ट्रिय जनमोर्चाका जिल्ला अध्यक्ष थम्मन केसीले पुनाको निधनले कम्युनिस्ट आन्दोलनलाई ठूलो क्षति पुगेको बताउनुभयो। स्वर्गीय पुनाको परिवारमा श्रीमान बुद्धि थापा सहित दीपक र केशव गरी दुई छोरा र एक छोरी चम्पा थापा हुनुहुन्छ। पुनाको हिजो खाकबेसी स्थित बगमारे घाटमा दाह संस्कार गरिएको पारिवारिक स्रोतले जनाएको छ। वडा अध्यक्ष बुद्धि थापाको श्रीमतीको निधन भएपछि हिजोको लागि तय भएको भूमिका स्थान नगरपालिकाको 17औं नगरसभा अन्तर्गत बजेट तथा कार्यक्रम सार्वजनिक गर्ने बैठक समेत आजको लागि सरेको भूमिका स्थान नगरपालिकाले जनाएको छ। भौगोलिक विकटताले गर्दा सामान्य सिफारिस लिन समेत वडा कार्यालयमा जान निकै खर्चिलो र लामो यात्रा गर्नुपर्ने भएकोले अर्घाखाँचीको भूमिका स्थान 9 साबिक ढिकुरा गाविसको वडा नम्बर 5, 6 र 7, यस्तै भूमिका स्थान 10 धनचौर साबिक धनचौर गाविसको वडा नम्बर 1 पुत्केलाई विभाजित गरेर वडा नम्बर 11 कायम गरिदिनको लागि स्थानीय सरोकारवालाहरूले वडा कार्यालय, भूमिका स्थान नगरपालिकाको कार्यालय, जिल्ला समन्वय समितिको कार्यालय अर्घाखाँची, जिल्ला प्रशासन कार्यालय अर्घाखाँची सँगै अर्घाखाँची जिल्लामा रहेका क्रियाशील राजनैतिक दल काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय जनमोर्चा, एकीकृत समाजवादी लगायतका दलहरूलाई समेत ढिकुरा डेबाका अगुवाहरूले वडा विभाजन गरी सहयोग गरिदिन माग गर्दै ज्ञापन पत्र बुझाएका छन्। ज्ञापन पत्र बुझाउन स्थानीय रुद्रवीर थापा, भुवानन्द पौडेल, पूर्णबहादुर साई, बेलबहादुर थापा, हरिप्रसाद मरासेनी, इमानसिंह नेपाली, रोमप्रसाद पराजुली, रामप्रसाद भट्टराई, हेमराज गैरे, ठाकुर गैरे, सुरज रायमाझी, प्रकाश पौडेल लगायतको उपस्थितिमा ज्ञापन पत्र बुझाइएको हो। ज्ञापन पत्र बुझाउँदै स्थानीय सरोकारवालाहरूले वडा विभाजन गर्नको निम्ति जस्तोसुकै मूल्य चुकाएर भए पनि आन्दोलन गर्न समेत तयार रहेको बताएका छन्। जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीको आयोजनामा सवारी चालक तथा सहचालकको सडकमै निशुल्क आँखा परीक्षण गरिएको छ। अर्घाखाँचीको गोरसिंगे सन्धिखर्क सडक अन्तर्गत नरपानीमा सवारी चालकको आँखा र रक्तचापको समस्या रहे नरहेको पत्ता लगाउन निशुल्क आँखा जाँच एवं स्वास्थ्य परीक्षण शिविर सञ्चालन गरिएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रहरी नायब उपरीक्षक प्रहरी प्रमुख चक्रबहादुर मल्लले जानकारी दिनुभयो। यो अभियानले दुर्घटना रोक्नका लागि केही मात्रामा भए पनि टेवा पुग्ने अपेक्षा गरिएको उहाँको भनाइ छ। सन्धिखर्क नगरपालिकाको समन्वयमा भएको उक्त शिविरमा करिब 140 जना चालक र सहचालकहरूको निशुल्क रूपमा आँखा परीक्षण र स्वास्थ्य परीक्षण गरिएको प्रहरी नायब परीक्षक मल्लले बताउनुभयो। चेक जाँचको क्रममा 7 जनामा आँखा सम्बन्धी समस्या भएको, 4 जनामा उच्च रक्तचापको समस्या रहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय अर्घाखाँचीका प्रमुख निरज गौतमले जानकारी गराउनुभयो। यो अभियान अन्तर्गत सचेतना बोर्डहरू समेत राखिएको छ। अर्घाखाँचीको सन्धिखर्कमा मिचाहा प्रजातिको व्यवस्थापन सम्बन्धी एक दिने कार्यशाला गोष्ठी सम्पन्न गरिएको छ। कार्यशाला गोष्ठीमा सामुदायिक वन उपभोक्ता समूहका सदस्यहरू लगायत सरोकारवालाहरूको सहभागिता रहेको थियो। कार्यशालामा मिचाहा प्रजातिका कारणले पर्ने असर, नियन्त्रणका उपाय, स्थानीय समुदायको भूमिका, नीति तहमा आवश्यक सुधार बारे कार्यपत्र प्रस्तुत गरिएको डिभिजन वन कार्यालय अर्घाखाँचीका प्रमुख मोहन प्रसाद श्रेष्ठले बताउनु भएको छ। विशेष गरी जिल्लामा मिचाहा प्रजाति अन्तर्गत कालो बनमारा, सेतो बनमारा, काँडे बनमारा, पातीझार, सेतो गन्धे, चरी अमिलो जस्ता मिचाहा प्रजातिले गर्दा कृषकको उत्पादन घट्दै गएको कार्यालय प्रमुख श्रेष्ठले बताउनुभयो। कार्यक्रममा सहभागीहरूले अर्घाखाँचीमा मिचाहा प्रजातिको कुनै फाइदा नरहेको र कृषि भूमिको उत्पादन घटाएको बताएका छन्। मिचाहा प्रजातिले स्थानीय प्रजाति, जमिनको उर्वरता, वनस्पति तथा जीवजन्तुमा नकारात्मक प्रभाव पारिरहेको उनीहरूले बताएका छन्। यस्तै वैज्ञानिक तथा स्थानीय ज्ञानको संयोजन मार्फत दीर्घकालीन समाधानका लागि यो कार्यक्रम प्रभावकारी हुने गण्डकी जलाधार जलवायु उत्थानशीलका संयोजक डाक्टर राजन प्रसाद पौडेलले जानकारी गराउनु भएको छ। खबरमा उल्लेख छ। रूपन्देहीको तिलोत्तमा योगीकुटीमा रहेको नेपाल विद्युत प्राधिकरणको सब स्टेसनमा हिजो साँझ आग लागेपछि अवरुद्ध भएको विद्युत सेवा सुचारू भएको छ। गैराती विद्युत सर्ट भएर झण्डै 1 घण्टा विद्युत अवरुद्ध हुन पुग्यो। सब स्टेसनमा आग लागेपछि अवरुद्ध भएको विद्युत सुचारू भएको नेपाल विद्युत प्राधिकरण लुम्बिनी प्रादेशिक कार्यालयले जानकारी गराएको छ। आगलागी भएको 1 घण्टामा नै विद्युत आपूर्ति सहज भएको कार्यालयका प्रमुख शम्भु कुशियत यादवले जानकारी दिनुभयो। आगो तत्कालै निभाउन सकिएकाले ठूलो क्षति हुनबाट जोगिएको बताइएको छ। अर्घाखाँची हालचालमा अब राष्ट्रिय खबरका प्रसङ्गहरू। सरकारले माछामा बढ्दो आयात प्रतिस्थापन गर्न माछामा उच्च नस्लको विकास योजना अगाडि सारेको छ। केन्द्रीय मत्स्य प्रवर्धन तथा संरक्षण केन्द्र बालाजुले छिटो बढ्ने र ग्राहकले औधी रुचाएको पंगासियस जातको माछाको शुद्ध नस्लका 4000 भुरा नेपालमा आयात गरिएको छ। भुरालाई माउ बनाएर देशभर वितरण गर्ने योजना केन्द्रले अगाडि सारेको छ। केन्द्रको सूचना अधिकारी सुमित्रा लौडारीले 7 देखि 9 महिनामा 1.5 किलोसम्म उत्पादन हुने पंगासियस माछाको शरीर लामो हुने र कत्ला नहुने भएकाले यसको माग धेरै भएपछि केन्द्रले नेपालमै उत्पादन गर्ने उद्देश्यका साथ भुरा आयात गरेको हो। संयुक्त राष्ट्रसङ्घीय खाद्य तथा कृषि सङ्गठन FAO नेपालको प्राविधिक सहयोगमा थाइल्यान्डबाट भुरा भित्राइएको उहाँले बताउनुभयो। मत्स्य क्षेत्रको उत्पादकत्व वृद्धि गरेर आयात प्रतिस्थापन, मत्स्य उपज उपभोग वृद्धि तथा परिकार विविधीकरणमा सहयोग पुग्ने विश्वास लिएको उहाँले बताउनु भएको छ। सधैँजसो खेतबारीमा माटो खेलाउने किसान हिजो भने सुटबुटमा चिटिक्क परेर राष्ट्रपति कार्यालय शीतल निवासमा पुगे। लामो समयदेखि व्यावसायिक रूपमा कृषि कर्म गरेका किसानले राष्ट्रपति रामचन्द्र पौडेलबाट उत्कृष्ट कृषक पुरस्कार ग्रहण गरेका छन्। पहिलोपटक राष्ट्रपतिको हातबाट नगद 2 लाख सहित प्रमाणपत्र प्राप्त गर्दा किसानहरू निकै उत्साहित देखिए। प्रत्येक प्रदेशबाट 2 जना कृषकको दरले कृषि व्यवसायमा उत्कृष्ट काम गरी छनौटमा परेका 14 जना माटोका पुजारीलाई पुरस्कृत गरियो। कृषि कर्म गरी आफ्नो ठाउँमा नमुना कृषक बनेका उनीहरू कर्मको फलस्वरूप राष्ट्रपतिबाटै पुरस्कृत हुँदा हर्षित मात्र होइन, थप उत्साही समेत देखिएका छन्। शिक्षण पेसा त्यागेर 3 दशक अगाडिदेखि कृषि पेसामा संलग्न सल्यानका भरतनाथ योगी पुरस्कार पाउँदा ठूलो हौसला मिलेको सुनाउनुहुन्छ।
सम्भावनाको खोजी गर्ने क्रममा आफ्नो जन्मभूमिमा केही गर्न सकिन्छ कि भनेर 2052 सालदेखि 100 बोटबाट सुन्तला खेती सुरु गर्नुभएका योगीले अहिले 950 बोटको सुन्तला बगैँचा बनाउनु भएको छ। यस्तै सुर्खेत गुरुबाकोट नगरपालिकाका गोविन्द ओली विदेशमा सिकेको सिप लिएर तरकारी खेती गर्दै आउनुभएको छ। उहाँले गरेको तरकारी खेतीले राम्रो आम्दानीसँगै स्थानीय स्तरमा रोजगारी समेत सिर्जना गरेको छ। नेपालमा केही गर्नुपर्छ भन्ने उद्देश्यले विदेशमा सिकेको सिप र लगानी गरेर तरकारी खेती सुरु गरिएको उहाँको प्रतिक्रिया छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले कृषि पेसामा फरक फरक क्षेत्रमा संलग्न किसानलाई पुरस्कृत गरेको हो। कृषि पेसालाई आकर्षित, मर्यादित र सम्मानित गराउनका लागि प्रदेश सरकारले सिफारिस गरेका आधारमा मन्त्रालयले पुरस्कार वितरण गरेको हो। पुरस्कृत कृषकमा कोशी प्रदेशबाट सुरेश कुमार मेहता आर्य कृषि फार्म र रमेश शाह रमेश कृषि फार्म पर्नुभएको छ। यस्तै मध्य प्रदेशबाट भरत कुमार यादव शम्भुनाथ माछा फार्म र हिराबहादुर थापा मगर निजगढ केरा एग्रिकल्चर पर्नु भएको छ। बागमती प्रदेशबाट चेत प्रसाद ढकाल कालिका पशु विकास केन्द्र र दयाराम मचामसी ग्रीन लाइन एग्रो प्रालीले पुरस्कार प्राप्त गर्नुभयो। यस्तै गण्डकी प्रदेशबाट छिरिङ ढोका गुरुङ मुवाङ हिसी कृषि तथा पशुपन्छी अर्ग्यानिक फार्म र बाटुली तिवारी मित्र बाटिका कृषि फार्म सम्मानित हुनुभयो। लुम्बिनी प्रदेशबाट जयपाल मौर्य खाद्यान्न बाली र सुभाष कुर्मी शान्ति उन्नत पशुपालन तथा माछा फार्म सम्मानित हुनुभयो। यस्तै कर्णाली प्रदेशबाट गोविन्द ओली तरकारी खेती र भरतनाथ योगी सुन्तला खेती, सुदूरपश्चिम प्रदेशबाट प्रेम प्रसाद जोशी खप्तड पशुपन्छी तथा कृषि फार्म र लोकबहादुर थापा कैलाशे धरी कृषि तथा पोल्ट्री फार्म प्राली सम्मानित हुनुभयो। राष्ट्रिय उत्कृष्ट कृषक पुरस्कार कार्यक्रम कार्यान्वयन कार्यविधि 2081 अनुसार पुरस्कृत गरिएको सरकारले जानकारी दिएको छ। उत्कृष्ट कृषकलाई पुरस्कार वितरण गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले कृषिबाटै मुलुकको आर्थिक समृद्धि हासिल गर्न सकिने हुँदा यो क्षेत्रलाई आकर्षित गर्ने वातावरण सिर्जना गर्नुपर्ने खाँचो औलाउनुभयो। कृषकको उत्पादनको बजारीकरणको व्यवस्था, समयमै बिउ बिजन र मलको आपूर्ति, नवीनतम औजार, उपकरण, यन्त्र र प्रविधिको उपलब्धता, कृषकका समस्याको पहिचान गरी उनीहरूको मनोबल उच्च बनाउनु पर्नेमा राष्ट्रपति पौडेलले जोड दिनुभएको छ। यो अवसरमा कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले उत्कृष्ट कृषक पुरस्कारले कृषि पेसालाई आत्मसम्मान र सम्भावनाको बाटोको रूपमा स्थापित गर्दै यसले समाजमा नयाँ प्रेरणा दिएको विश्वास व्यक्त गर्नुभयो। सर्वोच्च अदालतले गण्डकी प्रदेश सरकारले जारी गरेको राइड सेयरिङ नियमन र व्यवस्थापन नियमावली स्थगन गर्ने गरी भएका निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश तिलप्रसाद श्रेष्ठ र महेश शर्मा पौडेलको संयुक्त इजलासले हिजो यस्तो नियमावली कार्यान्वयन स्थगित नगर्न अन्तरिम आदेश जारी गरेको हो। गण्डकी प्रदेशका मुख्य न्यायाधिवक्ता चिरञ्जीवी शर्मा पौडेलले अदालतले प्रदेश सरकारले एकल अधिकारमा हस्तक्षेप प्रदेश सरकारको एकल अधिकारमा हस्तक्षेप नगर्न र अत्यावश्यक सेवामा बन्द हडताल नगर्न निर्देशनात्मक आदेश पनि गरेको जानकारी दिनुभयो। सङ्घले प्रदेशको एकल अधिकारको विषयमा हस्तक्षेप गरेको, अत्यावश्यक सेवामा बन्द हडताल गरिएको, सेवा प्रदायक र उपभोक्ताले उपभोग गर्न नपाउने निर्णय भएको लगायत विषयमा अधिवक्ता जयप्रसाद पौडेलले जेठ 29 मा सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। केही समय अगाडि यातायात व्यवसायीको आन्दोलनपछि सङ्घीय सरकारले नियमावली स्थगन गर्न गरेको र सोही पत्रका आधारमा प्रदेश सरकारले नियमावली कार्यान्वयन स्थगन गरेको थियो, तर सर्वोच्चले उक्त निर्णयलाई उल्टाइदियो, खबरमा उल्लेख छ। अहिले तपाईँ विकास बहस र सञ्चारको वाहक एफएम ब्यान्डको 105.8 मेगाहर्ज सामुदायिक रेडियो अर्घाखाँचीले सन्धि खर्कमा तयार पारेको बिहान 7 बजेको अर्घाखाँची हालचाल सुन्दै हुनुहुन्छ। अर्घाखाँची हालचालमा हामी यतिन्जेलसम्म तपाईँलाई सुनाएका छौँ स्थानीय र राष्ट्रिय खबरका विभिन्न प्रसङ्गहरू। अर्घाखाँची हालचालमा अब सुनौ आर्थिक खबर। चालु आर्थिक वर्ष 2081-82 को 11 महिनामा पूर्वी नाका काकडभिट्टाबाट 18 अर्ब 4 करोड 60 लाख रुपियाँ बराबरको पेट्रोलियम पदार्थ आयात भएको छ। Petrol, diesel, LP gas, ATF, मट्टीतेल आयात भएको हो। मेची भन्सार कार्यालयका सूचना अधिकारी एवं भन्सार अधिकृत ईश्वर कुमार हुमागाईका अनुसार गएको आर्थिक वर्षको यो अवधिको तुलनामा 1 अर्ब 6 करोड 43 लाख रुपियाँ अर्थात् 5.60%ले पेट्रोलियम पदार्थ आयातमा गिरावट आएको देखिएको छ। आयात घटे पनि पेट्रोलियम पदार्थबाट प्राप्त राजस्व भने 5.70% अर्थात् 47 करोड 43 लाख रुपियाँ 87 हजार रुपियाँले बढेको छ। कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 11 महिनामा पेट्रोलियम पदार्थ आयातबाट 8 अर्ब 78 करोड 27 लाख 72 हजार रुपियाँ राजस्व सङ्कलन भएको छ। यो अवधिमा 8 अर्ब 11 करोड 59 लाख मूल्य पर्ने 93,824 रुपियाँ किलो लिटर पेट्रोल आयात भएको देखिन्छ। यस्तै 6 अर्ब 26 करोड 71 लाख रुपियाँ पर्ने 68,820 किलोलिटर डिजेल आयात भएको छ। यस्तै यो अवधिमा 2 अर्ब 59 करोड रुपियाँ पर्ने 23,438 मेट्रिक टन एलपी ग्यास, 61 करोड 20 लाख रुपियाँ पर्ने 6,708 किलोलिटर एटिएफ र 22 करोड 71 लाख रुपियाँ पर्ने 2,520 किलोलिटर मट्टीतेल आयात भएको तथ्याङ्कले देखाएको छ। अर्घाखाँची हालचालमा अब मौसम सम्बन्धी खबरको प्रसङ्ग। अहिले देशभर मनसुनी वायुको प्रभाव कायम रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिउँसो देशैभरिको मौसम आंशिकदेखि साधारणतया बदलिने हुनेछ। सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागका केही स्थान, बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना छ। कोशी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारीदेखि अति भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। सबै प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्कादेखि मध्यम खालको वर्षा र हिमपातको समेत सम्भावना छ। महाशाखाका अनुसार आज राति कोशी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत बाँकी पहाडी भूभागमा साधारणतया मौसम बदलिरही बाँकी भूभागमा आंशिकदेखि सामान्यतया बदली हुनेछ। कोशी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत बाँकी पहाडी केही स्थान र बाँकी भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना छ। कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षा हुने सम्भावना रहेको महाशाखाले जनाएको छ। सबै प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्कादेखि मध्यम खालको वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। अर्घाखाँची हालचालमा अब सुनौ यो पनि एउटा खबर। सबै स्थानीय तहले असार 10 गतेभित्रमा आगामी आर्थिक वर्ष 82-83 को लागि आआफ्नो बजेट सभामा पेश गर्नुपर्ने कानुनी व्यवस्था भए पनि 6वटा महानगरपालिका मध्ये 5वटाले मात्रै सभामा बजेट पेश गर्न सफल भएका छन्। ललितपुर महानगरपालिका र विराटनगर महानगरपालिकाले हिजो, वीरगञ्जले सोमबार र भरतपुर तथा पोखरा महानगरपालिकाले यस अगावै आफ्नो सभामा बजेट पेश गरिसकेका छन्। काठमाडौँ महानगरपालिकाले भने नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृतको आन्तरिक विवादका कारण सभामा बजेट पेश गर्न सकेन। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन र स्थानीय सरकार सञ्चालन ऐनले स्थानीय तहले असार 10 भित्रै आफ्नो सभामा बजेट पेश गरी असार मसान्तभित्रमा सभाले बजेट पास गर्नुपर्ने कानुनी व्यवस्था छ। काठमाडौँ महानगरपालिकाका सहप्रवक्ता ध्रुव कुमार काफ्लेले काठमाडौँ महानगरपालिकाले प्राविधिक समस्याले बजेट ल्याउन नसकेको भन्दै असार मसान्तभित्र भने सभामा बजेट पेश गरिसक्ने बताउनुभयो। कानुनले तोकिए अनुसार महानगरपालिकाले सभामा बजेट पेश गर्न नसके पनि पारित गर्ने मिति असार मसान्त नकट्ने गरी बजेट निर्माणको आन्तरिक तयारीमा जुटेको उहाँले स्पष्ट पार्नुभयो। 6वटा महानगरपालिका मध्ये 5वटाले ल्याए बजेट तथा नीति कार्यक्रम, काठमाडौँ महानगरपालिकाले ल्याउन सकेन शीर्षकको खबरलाई हामीले यो पनि खबर बनायौं अर्घाखाँची हालचालमा। अब खेल खबरको प्रसङ्ग। 20 वर्ष मुनिको साफ महिला च्याम्पियनसिप खेल्ने नेपाली टोलीको घोषणा गरिएको छ। मुख्य प्रशिक्षक एम प्रसाद गुरुङले हिजो अन्तिम 23 सदस्यीय टोलीको घोषणा गर्नुभएको हो। प्रतियोगिता आउँदो जुलाई 11 देखि 22 तारिकसम्म बङ्गलादेशमा आयोजना हुँदैछ। दक्षिण एसियाली फुटबल महासंघ साफले गएको बिहिबार सार्वजनिक गरेको खेल तालिका अनुसार नेपालले पहिलो प्रतिद्वन्द्वी भुटान पाएको छ। नेपाल र भुटान बीचको खेल 11 जुलाईमा हुने बताइएको छ।
अब विदेशको खबर प्रसङ्ग। अमेरिकाले गरेको आक्रमणमा इरानको आणविक केन्द्रहरू नष्ट नभएको इरानी अधिकारीहरूले बताएका छन्। आणविक केन्द्रमा भएको आक्रमणले केही भौतिक क्षति गरे पनि पूर्ण रूपमा नष्ट गर्न नसकेको गुप्तचर निकायले गरेको अनुसन्धानले देखाएको छ। बीबीसीका अनुसार पेन्टागनको रक्षा गुप्तचर एजेन्सीले गरेको प्रारम्भिक क्षति मूल्याङ्कनको विवरणले अमेरिकी आक्रमणका कारण इरानको विकास महिनौं अगाडि धकेलिएको निष्कर्ष निकालेको छ। तर अमेरिकाले यो मूल्याङ्कन पूर्ण रूपमा गलत भएको र राष्ट्रपति ट्रम्पलाई अपमान गर्ने स्पष्ट प्रयास भएको बताएको छ। यसअगाडि अमेरिका र इजरायलले इरानका प्रमुख आणविक स्थलहरू अराक, नतान्ज र इस्फहानमा ध्वस्त पारेको र फोर्दोमा रहेको भूमिगत प्रशोधन केन्द्रलाई नष्ट गरेको दावी गरेका थिए। यसैबीच इजरायल र इरानबीच भएको युद्धविराम दुवै देशले स्वीकार गरेका छन्, तर इजरायलले इरानमाथिको आक्रमण रोकेको छैन। इरान आक्रमणबाट पछाडि हट्नु इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले आफ्नो देशको लागि ऐतिहासिक विजय भएको दावी गर्नुभएको छ भने इरानका राष्ट्रपतिले मासाउद पेजेस्खिनले इरानका नागरिकको पहलमा 12 दिने युद्धको अन्त्य गर्न सफल भएको प्रतिक्रिया दिनुभएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प इजरायलले युद्धविराम उल्लङ्घन गरेको भन्दै रुष्ट हुनुभएको खबरमा उल्लेख गरिएको छ। अब अन्तिममा केही खबरहरू संक्षेपमा। सशस्त्र प्रहरीको प्रहरी सहायक निरीक्षक असही बनाइदिने भन्दै 4,91,000 रुपियाँ ठगी गरेको अभियोगमा एकजनालाई पक्राउ गरेर सार्वजनिक गरिएको छ। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 15 बस्ने 47 वर्षीय सोम कौशिक छेत्री रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका सूचना अधिकारी एवं प्रहरी उपरीक्षक काजी कुमार आचार्यले जानकारी दिनुभएको छ। प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता भएको छ। हिजो सिंहदरबारमा बसेको दुई दलका शीर्ष नेताहरूको बैठकमा मुलुकको समसामयिक विषयवस्तुको बारेमा छलफल भएको बताइएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले मधेसमा शिक्षाको अवस्था अत्यन्तै दयनीय र शिर झुक्ने खालको रहेको स्वीकार गर्नुभएको छ। मधेसको शिक्षा तथा संस्कृति मन्त्रालयद्वारा हिजो जनकपुर धाममा आयोजित दुई दिने राष्ट्रिय शिक्षा सम्मेलनलाई उद्घाटन गर्नुहुँदै मुख्यमन्त्री सिंहले सबै निकायलाई गुणस्तरीय शिक्षा सेवा प्रवाह गराउन आग्रह गर्दै यस्तो स्वीकार गर्नुभयो खबरमा भनिएको छ। तनहुँको भीमाद नगरपालिका 9 को भानुमती जौपानीको 100 रोपनी क्षेत्रफलमा सामूहिक अकबरे खुर्सानी खेती सुरु गरिएको छ। मुख्यमन्त्री जलवायु मैत्री नमुना कृषक समूह मार्फत अकबरे खुर्सानी खेती गरिएको भानुमती कृषक समूहका अध्यक्ष इमान थापाले जानकारी दिनुभएको छ। र सत्तारूढ एमालेको सचिवालय बैठक आज बस्दैछ। बैठक आज दिउँसो 1 बजे ललितपुरको च्यासल स्थित एमाले केन्द्रीय कार्यालयमा बैठक बस्ने तय भएको केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्म अधिकारीले जानकारी दिनुभएको छ। खबरका यिनै प्रसङ्गसँगै बिहान 7 बजेको अर्घाखाँची हालचालका सबै विषयवस्तुहरू यहीँ सकिएका छन्। तर बिदा हुनुभन्दा पूर्व मुख्य मुख्य हालचालका शीर्षक पुनः एकपटक। देशैभरका 14 जना माटोका पुजारीलाई सरकारले गर्यो सम्मान। 6वटा मध्ये 5वटा महानगरपालिकाले मात्रै ल्याए बजेट। काठमाडौँको रोकियो राइड सेयरिङ सम्बन्धी नियमावली स्थगन नगर्न सर्वोच्चको अन्तरिम आदेश। रूपन्देहीको योगीकुटीमा आगलागीपछि अवरुद्ध भएको विद्युत सेवा सुचारू। अर्घाखाँचीको मालारानीले ल्यायो 62 करोड 92 लाखको बजेट। प्राङ्गारिक मल कारखाना सञ्चालनदेखि कृषि उत्पादन ढुवानीमा अनुदान दिनेसम्मको योजना। भौगोलिक विकटताले सेवा लिन अप्ठ्यारो भएको भन्दै साबिक ढिकुराको डेवा र धनचौरको पुत्केका नागरिकद्वारा छुट्टै ओडा बनाइदिन माग। र 20 वर्ष मुनिको साफ महिला च्याम्पियनसिप खेल्ने नेपाली टोलीको घोषणा। इजरायलले इरानमाथि गरेको आक्रमणले पुरै नष्ट नगरेको अमेरिकी गुप्तचरको दावी। ट्रम्प असन्तुष्ट। हामी अर्को अर्घाखाँची हालचाल लिएर आउनेछौँ। तबसम्मको लागि हालचाल युनिटका सम्पूर्ण साथीसँगै म गोपाल भट्टराई पनि बिदा हुन्छु। तपाईँ भने पल पलको खबर, मनोरञ्जन र सूचनाको लागि विकास, बहस र सञ्चारको वाहक सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्ज सुन्दै गर्नुहोला। तपाईँको हरेक पल शुभ बितोस्। नमस्कार, शुभ दिन।